नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भू उपयोग दोस्रो संशोधन नियमावली संशोधन गर्ने नवनियुक्त मन्त्री सिन्हाको निर्णय, सहकारीका समस्या हटाउने प्रतिबद्धता।
कारणले गर्दाखेरि हामी त्यसलाई फुकाउनको लागि
संघीयता विरुद्ध हुने कुनै पनि गतिविधि स्वीकार्य नहुने मधेस प्रदेश दलहरूको भनाई, संविधानमाथि खेलवाड भए सशक्त प्रतिकार गर्ने चेतावनी। हेम सुनिल जोखिमपूर्ण पत्रकारिता पुरस्कार मरणोपरान्त एभिन्युज कर्मी रजकलाई प्रदान, सुरेशलाई न्याय दिने गरी काम गर्ने सञ्चार मन्त्रीको प्रतिबद्धता। बडा दशैं सुरु भएसँगै बस पार्क र राजधानीका नाकामा उपत्यका छाड्नेको चाप बढ्यो, 18 लाख मानिस थाकथलो फर्कने अनुमान। जेनजी आन्दोलनले आर्थिक रूपमा ठूलो क्षति पुगेको उद्योगी व्यवसायीको भनाई, लगानीकर्तालाई निरुत्साहित बनाएको गुनासो।
यो 8वटा सेक्टरमा त्यसको डिटेल।
सेयर बजारमा नेप्से परिसूचक 58 अङ्कले बढ्यो, कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा गिरावट। र नेपाली महिला टोलीले इन्डोनेसिया र चाइनिज ताइपेईसँग मैत्रीपूर्ण फुटबल खेल्ने, पहिलो खेल नोभेम्बर 26मा हुने। खबरको सिलसिला प्रारम्भ गरौँ राजमार्ग अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। मुगलिङ नारायणगढ सडक खण्ड तुइन खोला पुल नजिकै आज साँझ 5 बजे पुनः ठूलो पहिरो खसेपछि यातायात आवागमन पूर्ण रूपले अवरुद्ध भएको छ। सडक डिभिजन कार्यालय चितवनले दिएको जानकारी अनुसार नारायणगढ मुगलिङ सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। गएको शुक्रबारदेखि नै यहाँ सुक्खा पहिरो झरिरहेको छ। आज गएको पहिरो पन्छाउन नसकिने र सडक समेत भाँसिने जोखिम बढेकाले तत्कालै सडक खुल्ने सम्भावना नरहेको बताइएको छ। सडक खुल्न कति दिन लाग्ने भन्ने कुनै निक्र्योल गर्न नसकिने भएकाले वैकल्पिक बाटो प्रयोग गर्न सडक डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गरेका छन्। आज सिंहदरबार स्थित मन्त्रालयमा पुगेर मन्त्री सिन्हाले पदभार ग्रहण गर्दै उनले भू उपयोग दोस्रो संशोधन नियमावलीलाई संशोधन गर्ने निर्णय गरेका हुन्। मन्त्री सिन्हाले भू उपयोग नियमावली बाधक भन्दा विद्युत लाइन विस्तार र अन्य विकास निर्माणका काममा समेत बाधा पुगेको भन्दै उनले यस्तो निर्णय गरिएको जानकारी दिए।
हामी त कृषि प्रधान देश भनेर भनेका छौँ। कृषि प्रधान देशमा भूमि सम्बन्धी व्यवस्थाहरू, भूमि सुधारका कार्यक्रमहरू पनि लागू भए, निकै सुधार भएका छन्, तर केही समस्याहरू चाहिँ व्यवहारिक रूपमा पनि अड्केर बसेको छ। र आजको पहिलो निर्णय हामीले जुन गरेका छौँ त्यो चाहिँ नि भू उपयोगमा तेस्रो संशोधनको निमित्त भनेर प्रक्रिया अगाडि बढाएको हो। मूल रूपमा अहिले कित्ता काटहरू रोकिएका छन्। कित्ता काट रोकिएको कारणले गर्दाखेरि कतिपय अवस्थाहरूमा ट्रान्समिसन लाइनका कुराहरू, विद्युत विकाससँग सम्बन्धित विषयहरू पनि छन्। त्यो विकास सम्बन्धी विषयलाई सहजीकरणको निमित्त पनि यो नियमावलीको आवश्यकता देखिएको कारणले गर्दाखेरि हामी त्यसलाई फुकाउनको लागि गएका छौँ।
कित्ता काट रोकिएको भन्दै निर्णय गरेको जानकारी दिए। सहकारी क्षेत्रमा रहेका समस्याहरू समाधान गर्न आफू लागि पर्ने पनि भन्दै उनले सरकारले भू उपयोग सम्बन्धी केन्द्रीकृत शासन प्रणालीबाट हटाएर स्थानीय तहलाई जिम्मेवारी दिने घोषणा पनि गरे। मन्त्री सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। 17 साउन 2073मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका उनी 65 वर्षीय उमेर हदका कारण 14 कार्तिक 2080मा निवृत्त भएका थिए। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले पछिल्लो समय भक्तपुरको गुन्डो स्थित डेराबाटै राजनीतिक सक्रियता बढाएका छन्। जेनजी आन्दोलनबाट सत्ता बहिर्गमनसँगै गुप्तवास रहेका उनी एक सातादेखि भक्तपुरको गुन्डुमा भाडाको घरमा बस्दै आएका छन्। भाडाको घरमै पालै पालो नेताहरूलाई बोलाएर राय बुझ्दै पार्टी उनले रणनीति बनाएर काम गरिरहेका छन्। अध्यक्ष ओलीलाई भेट्न नेता, कार्यकर्ता र युवाहरूको बाक्लो उपस्थिति हुने गरेको छ। भेटघाटमा पुगेकाहरू ओलीसँग फोटो खिचाएर फर्किने गरेका छन्। सार्वजनिक भए पनि ओलीले त्यस क्रममा कुनै प्रतिक्रिया दिएका छैनन्। यद्यपि ओलीले जेनजी आन्दोलनका क्रममा भएका घटना विदेशी षड्यन्त्र भएको भन्दै हरेस नखाना कार्यकर्तालाई भनेको खबरहरू सार्वजनिक भएका छन्। 23 र 24 गते भएको जेनजी विद्रोहपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओली हालै मात्र सार्वजनिक भएका हुन्। मध्य प्रदेश सभाको आजको बैठकमा सत्तापक्ष र प्रतिपक्षले संघीयताको विरुद्धमा कुनै पनि खालको गतिविधि भए अस्वीकार्य हुने बताएका छन्। संघीयता मास्ने खालको गतिविधि भए मधेसको जनताले प्रतिकार गर्ने पनि उनीहरूले बताए। बैठकमा बोल्दै नेकपा एमालेका संसदीय दलका नेता एवं भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले संघीयता नै देशको मूल निकासको बाटो रहेको बताए। उनले भदौ 23 र 24 गते भएको आन्दोलनले उठाएको मुद्दामा राजनीतिक दलहरू सचेत हुनुपर्नेमा जोड दिए। अब आफूलाई सुधार्नु आवश्यक रहेको भन्दै तर संघीयताका विषयमा दायाँ बायाँ गर्न खोजे दुर्भाग्यपूर्ण हुने उनले चेतावनी दिए।
देश एकीकरण करके लौटला के बाद एहि देश में भीम मल के टाउको काटे पड़ल है। याद करो, एहि देश में शांति क्षेत्र हमारे देश के बना ई कहला के बाद शांतिपूर्ण राजा वीरेंद्र के वंशनाश हो भेल। ओतबे नहीं, एहि देश में छिमेकी सबके विस्तारवाद और अमेरिकी साम्राज्यवाद के अखाड़ा हमर देश नहीं बने से संघोष करे के समय में एहि देश के महत्वपूर्ण नेता मदन भंडारी के सौभाग्य भेल।
त्यसैगरी नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादवले युवा पुस्ताहरू परिवर्तनको लागि आन्दोलन गरेको बताउँदै त्यसलाई आत्मसात गरेर जानुपर्नेमा जोड दिए। संविधान र व्यवस्थामाथि कुनै पनि प्रकारको खतरा भए त्यसलाई स्वीकार नगर्ने उनले बताए।
देश एगो अर्थतंत्र के लय में अगाडि बढ़ते जा रहा है। ई जौन क्षति भेल 27 घंटा के आंदोलन में जौन क्षति भेल, एहि क्षति से देश 20 वर्ष पछाडि पहुंच। एकरा बारे में हम सबके भी लेखा जोखा करना जरूरी।
मत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादवले समेत अहिलेको व्यवस्थामा समस्या रहेको भन्दै पुरानो चिन्तन हटाउँदै संघीयतालाई सबल बनाउनु पर्ने आवश्यकता औँलाए। संघीयता घाँडो हो भन्ने कुरा राजा ल्याउने मुद्दा हो भन्दै उनले संघीयता मन नपराउनेहरूले मात्र उठाउने गरेको बताए। उनले जेनजी आन्दोलन संघीयताको विरोधमा नभएको भन्दै संघीयता मन नपराउनेहरूले यस विषयलाई मलजल गरिरहेको टिप्पणी गरे।
परिवर्तनको लागि आएको छ, त्यसलाई विभिन्न रूपमा जुन परिभाषितहरू गरिरहेछ, जो संघीयता घाँडो हो त्यो कुरा त आजदेखि हामी सुनिरहेका छैनौँ। त्यो कुरा त राजावादी शक्तिहरूले संघीयता नरुचाउने केही दलका व्यक्तिहरूले व्यापक रूपमा पहिलेदेखि षड्यन्त्रकारी भूमिकाले त्यो कार्यक्रमहरू बढाइरहेको अवस्था हामी हेर्छौँ।
मध्य प्रदेश सभामा बोल्दै अधिकांश दलका नेताहरूले एक स्वरमा संघीयता विरुद्धमा कुनै पनि खालको षड्यन्त्र भए त्यसलाई सशक्त रूपमा प्रतिवाद गर्ने बताएका छन्। प्रदेश सभाको अर्को बैठक भोलि 1 बजे बस्नेछ। मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलामा फेरि ठूलो पहिरो खसेपछि यति बेला यातायात अवरुद्ध भएको छ। यस विषयमा थप जानकारी दिनको लागि पहिरो स्थलबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। विनोद, यो तुइन खोला नजिकै फेरि ठूलो पहिरो खसिएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। कति बेला पहिरो खसेको हो, अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्।
चुतन, यतिखेर म मुगलिङ नारायणघाट सडक खण्डको यो तुइन खोलामा जहाँ चाहिँ आज 5 बजेको समयमा ठुलो पहिरो खसेर यतिखेर यातायात पूर्ण रूपमा ठप्प भएको छ र यो अनिश्चितकालीन भनेर भनिएको छ। यद्यपि यो पहिरो हटाउनलाई कम्तीमा पनि 3 दिन लाग्ने यो पहिरोको अवस्था हेर्दा हामी भन्न सक्छौँ।
यतिखेर मुगलिङ नारायणघाट सडक खण्डमा चल्न सक्ने सम्भावना नभइसकेपछि जुन काठमाडौँबाट चितवनतर्फ आएका सवारी साधनहरूलाई चाहिँ यतिखेर वैकल्पिक राजमार्गको प्रयोग गरेर चाहिँ उहाँहरूलाई जानको लागि सुझाएको अवस्था छ। र यो पहिरो हटाउनलाई भोलि कति बजेबाट सुरु हुनेछ र ट्राफिक म्यानेजमेन्टमा चाहिँ के कसरी चाहिँ प्रहरी खटिएको छ, खटिनेछ भन्ने विषयमा कुराकानी गर्न यतिखेर इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक प्रतीक सिंह सर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ लाइभ न्युज खबरमा।
Thank you very much.
के त सर, यो पहिरो कतिखेर खस्यो र यो पहिरो हटाउन चाहिँ कतिखेरबाट सुरु हुनेछ, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्। तपाईँ निरन्तर खटिराख्नु भएको थियो यो ठाउँमा।
हजुर, यो पहिरो चाहिँ साँझ 5 बजेको हाराहारीमा खस्यो। पुरै ढिस्को नै खसेको अवस्था छ। भिडियोमा राम्ररी तपाईँले सर्लक्कै हेर्न सक्नुहुन्छ। अब यो हटाउने विषयमा चाहिँ सडक विभागको प्राविधिक टोलीले सुरु गर्ने हो, किन भन्दाखेरि अझ पनि खसिरहेछ। तपाईँ देख्न सक्नुहुन्छ, अझ पनि अँध्यारोमा देख्न सक्नुहुन्छ, त्यो अलिअलि आवाज आइरहेछ, त्यो खसिरहेको अवस्था छ। त्यही भएर खसिरहेको अवस्था भएकोले गर्दाखेरि यसको प्राविधिक टोलीले अब यो हटाउन मिल्छ भन्ने हिसाबले गइसकेपछि मात्रै अझ पनि झुन्डिरहेको त्यो फोटोहरूमा हजुर देख्न सक्नुहुन्छ, त्यो अझ पनि झुन्डिरहेछ। अनि त्यो केही भागहरू त्यो त्यसपछि मात्र त्यो हटाउने काम हुन्छ।
जस्तो यो काठमाडौँ पोखरा चल्ने सवारी साधनहरू चाहिँ अहिले चल्न सक्ने अवस्था छ कि छैन? धेरै सवारी साधनहरू जुन जवान खोलामा खसेको पहिरोमा अड्किएका सवारी साधनहरू यतिखेर निकै सवारी चाप चाहिँ हामीले हाइवेमा आइराख्दाखेरि झन्डै 20 देखि 25 किलोमिटरसम्म सवारीको ताती भएको अवस्था छ। अहिले व्यवस्थापन गर्न, ट्राफिक म्यानेजमेन्ट गर्न चाहिँ कसरी तपाईँहरूले चाहिँ काम गरिराख्नु भएको छ?
होइन, ट्राफिक म्यानेजमेन्ट एउटा ठुलो इस्युको रूपमा रहेको छ अब चाहिँ। अब जस्तो अहिले पनि तपाईँ देखिरहनु भएको छ, साउन्ड सुनिराख्नु भएको छ होइन, त्यहाँनिर साइड बाई साइड आइरहेछ, त्यो खसिरहेछ ढुङ्गाहरू। अब ट्राफिक म्यानेजमेन्ट एउटा ठुलो इस्युको रूपमा रहेको छ। हाम्रो साँगुरो बाटोमा लेन अनुशासन पालना नगर्नु मुख्य त्यसको एउटा इस्यु हो। त्यसपछि अब सबै बाटो, सबै हाम्रो एउटा मात्र बाटो मुगलिङबाट नारायणघाट सडक खण्ड अवरुद्ध हुने बित्तिकै हामीसँग मुगलिङबाट पोखरा जाने रुट मात्र एउटा एभाइलेबल छ। अब त्यसमा ट्राफिक फ्लो 100% बढी हुने भयो हिजो अस्तिभन्दा। ल हेर्नुहोस्, अहिले पनि त खसिरहेको छ। त्यही भएर यो आइ छ होइन।
अलि के अरे पहिरो आएर
अब यो अवस्थामा ट्राफिक म्यानेजमेन्ट एउटा ठुलो इस्युको रूपमा रहेको छ। ट्राफिक जुन क्वान्टिटीमा पहिला भेहिकल मुभमेन्ट हुन्थ्यो त्यसको 100% अब बढी हुन्छ। पोखरा मुगलिङबाट पोखरा जुन भेहिकलहरू जान्थे त्यो अब पक्कै पनि बढी भेहिकलहरू त्यो रुटबाट पास हुन्छन्। त्यसले गर्दाखेरि अब वान वे पनि, त्यसले गर्दाखेरि अब जाम हुने समस्या अलिक बढी हुन सक्ने सम्भावना बढी छ। र अब साथीभाइ के जति पनि यात्रुहरू हुनुहुन्छ उहाँले घुमेर अब तराई जोड्ने बाटो त यही हो, हाम्रो मुगलिङ नारायणघाट नै हो। अब तराई जोड्ने बाटो यो नभएर अरू वैकल्पिक बाटोहरू प्रयोग गर्ने देखिन्छ अहिलेको हकमा।
जस्तो पोखरा जाने सवारी साधनहरू तपाईँहरूले अहिले चाहिँ सञ्चालन गर्ने कोसिस गरिराख्नु भएको हामी चाहिँ यो खण्डमा हिँडिराख्दाखेरि देखिरहेका छौँ। जस्तै नारायणघाट तर्फबाट मुगलिङतर्फ आउने सवारी साधनहरूले चाहिँ कुन कुन ठाउँमा रोकिएको अवस्था छ, त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
यो त हामीले ठाउँ ठाउँमा रोकेका थियौँ, जलबिरे, जुगेरी, रामनगरमा रोकेका थियौँ। तर अब जहाँ रोके नि जे रोके पनि अब यो त तत्कालको लागि अब म ठ्याक्कै प्राविधिक रूपमा चाहिँ भन्न सक्दिनँ, तर यसो आङ्कलन गर्दाखेरि हप्ता दिन जति लाग्न सक्छ कि भन्ने मेरो जस्ट प्रिलिमिनरी हो, त्योभन्दा बढी कम लाग्न सक्छ। त्यो प्राविधिक टोलीले, सडक विभागको टोलीले लाग्छ, किनभने पुरै पहाडै खसेको छ। अब भिडियोमा देख्न सक्नुहुन्छ पुरै तलको भागै बगाएको जस्तो देखिन्थ्यो। त्यही भएर अब समय चाहिँ लाग्न सक्छ भन्ने हो। अब यति उति भन्न सक्ने चाहिँ अवस्था छैन। त्यो सबै प्राविधिक टोलीले भन्नुहुन्छ, प्राविधिक टोलीले जे भन्नुहुन्छ त्यही अनुसार हुन्छ। अब अहिलेको हकमा चाहिँ यो रुट चाहिँ तत्कालको लागि चाहिँ होल्ड नै छ। अब प्रशासनबाट, जिल्ला प्रशासन कार्यालयबाट जुन नोटिस आउँछ त्यही अनुसार हामीले फलो गर्छौँ।
जस्तो अब हामी एउटा कुरा जोडिहालौँ सर, यो बाटोमा चाहिँ जब सडक अवरुद्ध हुन्छ, यात्रुहरू चाहिँ मारमा परेको छ, यो समयमा चाहिँ धेरै यात्रुहरू ठगिएको गुनासो पनि आइरहेको अवस्था छ। यदि कुनै यात्रुले चाहिँ म ठगिएको छु भन्ने चाहिँ लागेर कम्प्लेन गर्नु पर्यो भने उहाँहरूले चाहिँ कसरी कम्प्लेन गर्न सकिन्छ, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
होइन, हाम्रो नम्बर संसारमा फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। जानकारी गराउनु भयो भने हामी कानुन सम्मत उनीहरूलाई कारबाही गर्छौँ। त्यस्तो ठगिनु भएन। कसैको कोही समस्यामा परेछ भने त्यसको फाइदा उठाउनु भनेको त्यो एकदमै त्यो मानवीय नेचर होइन कि, त्यो भनेको राम्रो कुरा होइन। त्यसलाई चाहिँ इनह्युमेन एक्टिभिटीमै राखे, inhuman in the sense non moral inhuman activity हो त्यो।
त्यही भएर त्यस्ता कुराहरूलाई चाहिँ हामीले एकदमै सिरियसली हेर्नुपर्छ। यस्तो बेलामा खास गरी आफू ट्र्यापमा परेको बेलामा, आफूलाई समस्या परेको बेलामा अरूले पेल्नु भनेको त्यो राम्रो कुरा होइन। त्यति बेला मान्छेको रियल नेचर देखिन्छ कि त्यो मान्छे कस्तो छ भन्ने कुरा देखिन्छ। त्यही भएर त्यस्तोलाई चाहिँ हामी कारवाही गर्छौँ। हाम्रो सञ्चारको नम्बर चारैतिर ओपन नै छ, 55 0 90 120।
98 550 90 120।
यस, हस् हस् हस्, thank you very much.
हस्, धन्यवाद सर कुराकानीको लागि। Sudan उहाँ हुन्थ्यो इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक प्रतीक सिंह।
विनोद, तपाईँलाई मैले सोध्न चाहे, खास गरेर यो निर्माण कार्य अगाडि बढाउँदाखेरि, बाटो निर्माणको कार्य अगाडि बढाउँदाखेरि जुन यो प्राकृतिक सन्तुलन बिग्रेको कारणले गर्दाखेरि यो परिस्थिति उत्पन्न भएको अवस्था रहेको छ, सुक्खा पहिरो खसिरहेको अवस्था रहेको छ। यो दसैँको मुखमा त्यस्तो कुनै त्यस्ता क्रियाकलाप भए, निर्माण कार्यका क्रियाकलाप जस कारणले गर्दाखेरि यो परिस्थिति सृजना भएको हो कि भनेर हामी आकलन गर्न सक्छौँ या सक्दैनौँ? के छ यसको अन्तर्निहित कुरा के छ?
सुदन, पक्कै पनि यो ठाउँमा जुन ठाउँमा चाहिँ पहिरो पटक पटक खसिरहेको छ र यातायात अवरुद्ध हुन पुगेको छ, यो ठाउँमा चाहिँ पहिरो जुन यो हाम्रो जुन हामी यहाँ उभिरहेका छौँ यो तुइन खोला पुलको जुन यो चट्टानी पहाड कटानको लागि चाहिँ धेरै समय चाहिँ एउटा हेभी मेसिनहरू, एउटा मात्रै नभए तीन तीनवटा हेभी मेसिनहरूको प्रयोग गरेर चट्टानी पहाड कटिङ गर्नको लागि चाहिँ ब्रेकरको प्रयोग गरिएको थियो, जसको ब्रेकरको प्रयोगको असरले चाहिँ जुन यो पारिपट्टि रहेको यो पहाडलाई पनि असर पुगेर त्यहाँ चाहिँ जुन पहाड चाहिँ केही कमजोर हुन पुगेको, जसको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ पटक पटक पहिरो झरेको एउटा चाहिँ अनुमान लगाएको छ, त्यो आशंका गरिएको छ। त्यस कारणले चाहिँ यो ठाउँमा पहिरो खसेको हुन सक्ने भनिएको छ। यद्यपि आधिकारिक जानकारी चाहिँ आइसकेको छैन। हामीले केही समय अगाडि सडक डिभिजन कार्यालय चितवनका इन्जिनियरसँग पनि कुराकानी गरेका थियौँ। यो जुन पहाड छ यो पहाड चाहिँ माटोबाट चट्टान बन्ने क्रममा रहेको र चट्टान बनि नसकेको हुँदाखेरि यो कमलो प्रकारको चाहिँ माटोले बनेको यो पहाड भएको कारणले गर्दाखेरि यहाँनिर
यो निर्माणकर्ताहरूबाट जनतालाई दुःख दिने ढङ्गबाट कतै यो पहिरो राजनीति त भएको छैन भन्ने एक किसिमको आशंकाहरू पनि उब्जेका छन्।
पक्कै पनि यो ठाउँमा चाहिँ जुन यो तरिकाले हामी चाहिँ पटक पटक यो ठाउँमा आएर रिपोर्टिङ गरिरहेका छौँ, यहाँको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। चाडबाड नजिकै छ, यातायातको चाप बढ्दैछ, यो ठाउँमा चाहिँ तत्कालै यसको दीर्घकालीन समस्या समाधानको लागि केही उपाय गर्नुपर्छ भनेर हामीले पटक पटक भन्दाखेरि पनि बेवास्ता गरिदिँदाखेरि सम्बन्धित निकायले कुनै पनि वास्ता नगरेको कारणले गर्दा जस उहाँहरूको काम चाहिँ हामी यो ठाउँमा रिपोर्टिङ गर्न आउँदाखेरि माथिबाट ढुङ्गा बर्सिरहेको छ, त्यो बर्सेको ढुङ्गालाई चाहिँ पहिरो पन्छ्याउने काम भन्दा यो किन झरिरहेको छ, माथिबाट ढुङ्गा किन झरिरहेको छ भन्ने विषयमा चाहिँ उहाँहरू
अब यो विषयमा छिट्टै एउटा छानबिन हुनुपर्छ जस्तो तपाईँलाई लाग्दैन, यदि गलत ढङ्गबाट कसैले सल्लाह दिएको छ भने?
पक्कै पनि यो विषय यो किन पक्कै पनि हामीले यो विषयमा धेरै उठान गरिरहेका छौँ। यो हामी यति सुझाव दिइरहेका छौँ, माथिबाट ढुङ्गा किन खसिरहेको छ यो भन्दा भन्दै पनि उहाँहरूले व्यवस्था गरेर चाहिँ माथिबाट खसेको ढुङ्गाहरूलाई मात्रै उहाँहरूले पन्छ्याउने र यात्रुहरूलाई चाहिँ यो जोखिम मोलेर भए पनि ओहोर दोहोर गर्ने काम जुन सडक डिभिजन कार्यालय चितवनले गरेको छ, यसप्रति चाहिँ सम्बन्धित निकायमाथि चाहिँ छानबिन गर्नै पर्छ भन्ने हामीलाई लागेको छ। किनभने यो पहिलो पटक होइन, धेरैले चाहिँ यो ठाउँमा पहिरोबाट ढुङ्गा खसेर चाहिँ धेरैले चाहिँ अङ्गभङ्ग हुनु परेको अवस्था छ, सवारी साधनमा क्षति पुगेको अवस्था छ। हिजो भर्खरै पनि रातको समयमा यो खण्ड यात्रा गर्ने समयमा चाहिँ यहाँनिर ढुङ्गा खसेर सवारी साधनमा लागेर क्षति हुन पुगेको थियो र एकजना व्यक्तिलाई चाहिँ ढुङ्गाले चोट समेत लागेको थियो। र एउटा स्कुटर हामीले योभन्दा अघिल्लो पल्टको बुलेटिनमा पनि भनिसकेको छौँ, यो खण्डमा चाहिँ वारपार गर्ने बेलामा चाहिँ एउटा स्कुटर समेत पुरिएको र स्कुटरको एउटा पाङ्रा र स्कुटरको एउटा स्यालेन्सर मात्रै भेटिएको अवस्था छ। यस्तो जोखिम हुँदा हुँदै पनि यो हामीले पटक पटक भनिरहेका थियौँ, यो खण्ड केही दिनको लागि बन्द गरेर यो माथिबाट ढुङ्गा खस्नको कारण के छ त्यो चाहिँ अध्ययन गरेर चाहिँ यसको दीर्घकालीन समस्या समाधानको लागि चाहिँ केही उपाय लगाउँ भनेर चाहिँ हामीले भन्दाखेरि पनि त्यो पटक पटक सुझाव दिँदाखेरि नगरेको अवस्थामा आज धन्न जुन यो प्रहरीहरूको सक्रियतामा चाहिँ यो किसिमको सवारी साधनहरू यो खण्डमा चाहिँ जोखिम भएको कारणले गर्दाखेरि रोकिएको थियो। रोकिएको समयमा चाहिँ पहिरो खस्न पुग्यो र जिउ धन जनधनको चाहिँ क्षति हुन पाएन। र हामी यो पहिरोको भिडियो हामी चाहिँ राखेका छौँ। यो पहिरो यति ठुलो छ, यसलाई तत्कालै पहिरो हटाउन सक्ने चाहिँ तत्कालै चाहिँ सक्ने अवस्था रहेको छैन। तसर्थ जति पनि यो दसैँको समयमा चाहिँ घर फर्कने यात्रुहरूले चाहिँ वैकल्पिक राजमार्गको प्रयोग गर्नुहुन र हामीले एउटा अर्को पनि केही सुझाव दिएका छौँ भने जुन नारायणीमा चाहिँ मोटरबोट चलाउनुहुन्छ उहाँहरूले चाहिँ यो मुगलिङदेखि जम्मा 1 किलोमिटरको लागि मात्रै भए पनि उहाँहरूले मोटर बोट चलाउन यदि त्रिशुली नदीमा सक्ने हो भने धेरै यात्रुहरूले जुन शास्ति र जोखिम भोग अन्य वैकल्पिक सडक खण्ड पनि त्यति सुरक्षित नभएको कारणले गर्दाखेरि यदि दक्ष प्राविधिकलाई ल्याएर चाहिँ यो त्रिशुलीमा यदि यो पुलको मुनिबाट अलिकति मात्रै जस्तै 500 मिटर 700 मिटरसम्म चाहिँ मोटर बोटबाट यात्रुहरूलाई ओहोर दोहोर गराउन सक्ने हो भने यात्रुहरूको लागि धेरै राहत हुन सक्ने थियो कि भन्ने एउटा हामीले सुझाव पनि दिएका छौँ। त्यसतर्फ पनि सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने चाहन्छु। र यतिखेर मुगलिङ काठमाडौँ सडक खण्ड पनि सवारीको धेरै चाप भएको कारणले यात्रा गर्ने सहज अवस्था रहेको छैन। मुगलिङ पोखरा सडक खण्ड सामान्य छ, त्यहाँ यात्रा गर्न सकिन्छ र धेरै सवारी साधनहरू जुन नारायणगढतर्फ जानुपर्ने थियो उनीहरू चाहिँ पोखरा बुटवल, पोखरा पाल्पा हुँदै चाहिँ बुटवल निस्केर उहाँहरू निस्किरहेको अवस्था छ भने काठमाडौँ जाने, चितवनबाट काठमाडौँ जाने जति पनि यात्रुहरू छ उहाँहरू हेटौडा टिस्टुङ पालुङको बाटो प्रयोग गरेर चाहिँ यतिखेर उहाँहरू वैकल्पिक मार्गको प्रयोग गरेर गन्तव्य स्थलसम्म पुगिरहेको अवस्था छ। सुषमा।
विनोद, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मुगलिङ खबरदाता विनोद श्रेष्ठ। यति बेला नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गतको तुइन खोला पुलमा ठूलो पहिरो खसेको छ र सो पहिरोका कारणले गर्दाखेरि सडक पूर्ण रूपमा अवरुद्ध भएको हामीलाई जानकारी गराउँदै अब लागौं बाँकी खबरतर्फ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशसभाको बैठकमा आफूले विश्वासको मत लिने बताएका छन्। मधेस प्रदेशसभाको बैठकमा बोल्दै मुख्यमन्त्री सिंहले युवाहरूको आन्दोलनका क्रममा आफूलाई तत्काल पार्टीले सामाजिक सञ्जालमा नै भए पनि राजीनामा दिने भनेको कारणले आफूले राजीनामाको घोषणा गरेको बताउँदै अहिलेको अवस्थामा सङ्घीयतालाई बचाउनु पर्ने समय आएको बताउँदै यस्तो अवस्थामा दलगत राजीनामा गर्नु उपयुक्त नभएको बताए। उनले आन्दोलनमा क्षति हुन थालेपछि क्षति कम होस् भन्ने उद्देश्यले घोषणा गरेको बताउँदै अहिले आएर सारा क्षेत्र जलिरहेको अवस्थामा आफू खरानी छाडेर जान नचाहेको बताए। उनले सबैतिर खरानी भएको अवस्थामा भोग्नुको साटो सबैले मिलेर कसरी सङ्घीयतालाई बचाउने यसतर्फ लाग्नुपर्ने जोड दिँदै आफूलाई पदमा बस्न कुनै लोभ समेत नभएको बताए।
सब एकमुश्त से अपनी सब आदमी एकजुट भए के अपनी पार्टी सिगरेट नहीं, अपनी एकजुटता के लागि, संहिता बचबै के लागि वकालत करे पड़लै, संहिता बचबै के लागि सबके लड़े पड़लै।
सरकारको नेतृत्व गरिरहेको मधेस प्रदेशमा सरकारबाट समर्थन दिँदै विपक्षमा बस्ने निर्णय गरेपछि बसेको प्रदेशमा सभामा बोल्दै मुख्यमन्त्री सिंहले सरकार फेरेको फेरै राजनीतिमा लाग्नुको साटो सङ्घीयतालाई कसरी बचाउने त्यसतर्फ सबैको ध्यान जानुपर्नेमा जोड दिए। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकलाई मरणोपरान्त प्रदान गरिएको छ। नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले मंगलबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले स्वर्गीय सुरेश रजकका परिवारलाई हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार प्रदान गरेका हुन्। गत 2080 चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनको खबर सङ्कलन गर्ने क्रममा आगजनीमा परेर सुरेशको निधन भएको थियो। कार्यक्रममा सञ्चार मन्त्री खरेलले आफ्नो कर्म गर्दा गर्दै ज्यान गुमाएका सुरेशलाई न्याय दिने गरी सरकारले काम गर्ने प्रतिबद्धता जनाए।
सम्मानहरूले एक खालको तपाईहरूलाई धैर्यता, साहस, अलिकति शान्त बनाउन मद्दत गर्छ। त्योभन्दा बढी न्याय पाएको भए हुन्थ्यो भन्ने कुरा जुन गर्नुभएको छ, म मन्त्रीको रूपमा आएको छु, मैले यसलाई गहिरो रूपमा लिएको छु। म माननीय गृहमन्त्रीज्यूसँग फेरि एकचोटि बस्छु। सम्माननीय प्रधानमन्त्रीज्यू सुशासनको सन्दर्भमा सधैँभरि अडिग हुनुहुन्छ। कार्यपालिकाको प्रमुख भइरहँदाखेरि ती पृष्ठभूमि समेत उहाँको रहेको हिसाबले मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा पक्कै पनि म सम्माननीय ज्यू समक्ष यो कुरा पुर्याउनेछु।
कार्यक्रममा सुरेश रजकका दाई दिनेश रजकले आफ्ना भाइलाई सरकारको तर्फबाट कुनै न्याय नपाएको दुखेसो गरे।
म स्वयंले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङदेखि उच्चपदस्थ व्यक्तिहरू भेटेँ। उहाँले न्याय दिन्छौँ त भन्नुभयो, तर त्यो ओठे बोलीमै सीमित बन्न पुग्दा हामीहरू अझै पीडित बनेका छौँ। के हामी जस्ता आफ्नो कर्म गर्दा गर्दै ज्यानको आहुति दिनका लागि अन्याय नै भोगेर बसिरहनु पर्ने हो?
कार्यक्रममा नेपाल पत्रकार महासंघका सभापति निर्मला शर्माले पत्रकार सुरेश रजक परिवारलाई सरकारले न्याय दिनुपर्ने बताए।
सुरेश रजकका परिवार जसले चाहिँ हामीसँग पनि भन्नुभएको थियो यस्तो पुरस्कार यस्तो हामीलाई चाहिँ दिएर भन्दा, रकम दिएर भन्दा पनि हामीलाई चाहिँ जसको हत्या भयो त्यसको छानबिन होस् र दोषीले कारबाही पायो भने मात्रै हामीलाई चाहिँ न्याय हुन्छ भनेर हामीलाई नेपाल पत्रकार महासङ्घमा पनि उहाँहरूले भन्नुभएको थियो। अहिले मन्त्रीजीको पनि अगाडि भन्नुभएको छ। म त्यो त्यतातिर पनि मन्त्रालयले र हामी पनि पत्रकार महासङ्घले यसमा सहयोग गर्न तयार छौँ।
जोखिमपूर्ण रूपमा खबर सङ्कलन गर्दा पत्रकारले ज्यान गुमाउनु परेकाले हरेक पत्रकारलाई जोखिमबाट बच्न सरकारले तालिम प्रदान गर्नुपर्ने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी आन्दोलनका क्रममा तोडफोड आगजनीमा परेर प्रभावित भएका बाँकेका कार्यालयहरूको अनुगमन गरेका छन्। उनले बाँके जिल्लाका सरकारी कार्यालय तथा राजनीतिक दलका पार्टी कार्यालयहरूको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा मुख्यमन्त्री आचार्यले अत्यावश्यक सेवा नरोकिने बताए।
अहिले धेरै कार्यालयहरूमा कामलाई अगाडि बढाउनको निम्ति अत्यन्तै कठिन परिस्थिति निर्माण भइरहेको छ। यद्यपि यति हुँदाहुँदै पनि हाम्रा अब कार्यालयहरू सञ्चालन गर्नको निम्ति हामीले टेन्ट टाँगेरै भए पनि जनतालाई सेवा प्रदान गर्ने भनेर हामीले भनिराखेका छौँ र धेरै ठाउँहरूमा अहिले सेवाग्राहीहरूलाई सेवा दिने कार्य पनि अगाडि बढिराखेको छ भने कतिपय ठाउँहरूमा छिटै मर्मत सम्भार गरेर पनि कामलाई अगाडि बढाउने कार्य भइरहेको अवस्था छ।
मुख्यमन्त्री आचार्यले कतिपय अत्यावश्यक कार्यालयहरूको सेवा सञ्चालनको लागि सहयोगको कार्य पनि अगाडि बढाइरहेको उनले बताए। यसअघि उनले अर्घाखाँची, प्युठान र दाङ जिल्लाका प्रभावित कार्यालयहरूको पनि अनुगमन गरेका थिए। जेनजी आन्दोलनको नाममा प्रदेशभर 200 बढी कार्यालयमा क्षति पुगेको छ। प्रदेशमा करिब 2 खर्बभन्दा बढीको क्षति पुगेको अनुमान गरिएको छ। धेरै कार्यालयमा सेवा प्रवाह गर्न कठिन रहेको र टेन्ट टाँगेर भए पनि सेवा प्रवाह गर्ने गरी व्यवस्था मिलाइएको छ। काठमाडौँ महानगरपालिकाले दुर्गम क्षेत्रका गाउँपालिकालाई एम्बुलेन्स वितरण गरेको छ। मंगलबार पहिलो चरणमा देशभरिका दुर्गम तथा मापदण्डका आधारमा छनौट गरिएका 35वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गरिएको काठमाडौँ महानगरका स्वास्थ्य विभाग प्रमुख दीपक कुमार केसीले जानकारी दिए। एम्बुलेन्स वितरणका लागि आवेदन माग गरिएकोमा विभिन्न स्थानीय तहबाट आएको आवेदनलाई हेर्दै मापदण्डका आधारमा सुविधा सम्पन्न एम्बुलेन्स उपलब्ध गराइएको महानगरले जनाएको छ। एम्बुलेन्स वितरण गर्दा सातै प्रदेशलाई समावेश गरिएको हो। एम्बुलेन्स वितरणको लागि पारदर्शी मापदण्ड बनाई स्वास्थ्य सुविधा अभावमा पिछडिएका स्थानलाई प्राथमिकता दिएको महानगरले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मधेस प्रदेशले समूह अनुसारका दरबन्दीमा विज्ञ कर्मचारीको पदपूर्ति गर्ने भएको छ। प्रदेशका विभिन्न कार्यालयहरूमा प्रमुखको पद लामो समयदेखि रिक्त रहेकाले सेवा प्रवाहमा गुणस्तर तथा प्रभावकारिता कायम नभएको ठहर गर्दै 9औं तह तथा 10औं तहका 8 अधिकारीलाई सेवा समूह अनुसारका दरबन्दीमा सरुवा गर्न प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सिफारिस गरेको हो।
विज्ञ तथा वरिष्ठ कर्मचारीलाई मन्त्रालय तथा स्वास्थ्य सेवा निर्देशनालयमा थानको मुन्को लगाएर कनिष्ठ तथा कमजोर एवं अनुपयुक्त शैक्षिक पृष्ठभूमिका कर्मचारीलाई राजनीतिक पहुँच तथा पैसाको चलखेलका भरमा कार्यालय प्रमुख दिँदै आएको एभिन्युज टेलिभिजनले खुलासा गरेको थियो। केही दिन अघि मन्त्रालयका सचिव पदमा कार्यभार सम्हालेका डाक्टर ओम अर्यालले एभिन्युजको समाचार वस्तुपरक रहेको पाएपछि मन्त्रालय मातहतका कार्यालयमा दरबन्दी तथा तह अनुसार सम्बन्धित विषयका विज्ञ कर्मचारी पठाउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिस गरेका छन्। प्रदेशका 8वटा जिल्लामध्ये 6वटा जिल्लाका स्वास्थ्य कार्यालयमा अहेव तथा तथ्याङ्क पृष्ठभूमिका सातौं तथा आठौं तहका कर्मचारी निमित्त कार्यालय प्रमुख रहँदै आएका थिए। पछिल्लो सरुवा सिफारिस कार्यान्वयन भए थप 3 गरी 5वटा जिल्लामा दरबन्दी अनुसार नवौं तहका हेल्थ इन्सपेक्सन समूहका जनस्वास्थ्य प्रशासक कार्यालय प्रमुखका रूपमा काम गर्नेछन्। अहिले स्वास्थ्य कार्यालय धनुषामा उमेश कुमार यादव र सिराहामा सम्बन्धित समूहबाट नवौं तहका विज्ञ कर्मचारी मात्र कार्यालय प्रमुख छन्। मन्त्रालयका सचिव डाक्टर अर्यालले नवौं तहका विज्ञ कर्मचारीहरू नीलारम्भ अधिकारीलाई स्वास्थ्य कार्यालय पर्सा, चेतराज पण्डितलाई स्वास्थ्य कार्यालय 12, डाक्टर चाँदनी जयसवाललाई स्वास्थ्य कार्यालय रौतहट र डाक्टर सतीश यादवलाई सप्तरीका प्रमुखमा सरुवा सिफारिस गरेका छन्। यसअघि नवौं तहका जनस्वास्थ्य प्रशासकहरू अधिकारी मन्त्रालयमा, पण्डित प्रदेश स्वास्थ्य तालिम केन्द्र पथलैया 12मा, डाक्टर जयसवाल र डाक्टर यादव प्रदेश स्वास्थ्य निर्देशनालय सपही 12मा थन्क्याइएका थिए। नवौं तहका जनस्वास्थ्य प्रशासकहरूको शैक्षिक पृष्ठभूमि कम्तीमा जनस्वास्थ्य विषयका स्नातकोत्तर रहेको छ, जबकि बढुवाबाट सातौं तह आठौं तहका अधिकृत बनेर निमित्त कार्यालय प्रमुखका रूपमा स्वास्थ्य कार्यालयमा कार्यरत प्राय सबै अहेव, हेल्थ असिस्टेन्ट र तथ्याङ्क सहायकबाट सेवामा प्रवेश गरेका र जनस्वास्थ्य व्यवस्थापनका लागि योग्य मानिने उचित शिक्षा आर्जन नगरेकाहरू छन्। यसैगरी सचिव अर्यालले अवधि नपुगेका केही मेडिकल अधिकृत, छैठौं तहका वैद्य निरीक्षकहरू र एक कोल्ड चेन असिस्टेन्टको समेत सरुवाका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग सहमति माग गरेका छन्। सचिव अर्यालले प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा काजमा रहेका कविराज निरीक्षक सातौं ईश्वर नारायण झा र कविराज निरीक्षक छैठौं रुद्र नारायण महतोलाई फरक फरक जिल्लाका प्रादेशिक आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा काज फिर्ता गरेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयमा कार्यरत छैठौं तहका जनस्वास्थ्य निरीक्षक विनोद यादवलाई प्रदेश स्वास्थ्य निर्देशनालयबाट प्रादेशिक अस्पताल जलेश्वर र सहायक पाँचौं तहका वरिष्ठ वैद्य सङ्गीता कुमारीलाई प्रादेशिक आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिराहाबाट पर्सामा काज फिर्ता गरिएका छन्। सचिव स्तरीय निर्णयबाट भएको सरुवा सिफारिसमा दशौं तहका श्रवण कुमार नायकलाई स्वास्थ्य तालिम केन्द्र सपहीका लागि सिफारिस गरिएको छ। नायक दरबन्दी अनुसार उपयुक्त पात्र रहे पनि यसअघि स्वास्थ्य तालिम केन्द्रका निर्देशक हुँदा निश्चित राजनीतिक दल निकट कर्मचारीहरूलाई प्रश्रय दिएको र निर्देशनालयका कार्यक्रम अगाडि बढाउन नसकेको आरोपमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तानिएका थिए। दशौं तहका मेडिकल ल्याब टेक्निसियन राम विनय शाहलाई प्रदेश स्वास्थ्य निर्देशनालयबाट प्रदेश जनस्वास्थ्य प्रयोगशाला सपही पठाउन सिफारिस गरिएको छ। मन्त्रालयका उपसचिव राजेश कुमार मिश्रलाई प्रदेश स्वास्थ्य निर्देशनालय सपहीका लागि सिफारिस भएको छ। मिश्र जनमत नेतृत्वको मौजुदा सरकारका पालामा दुई पटक आर्थिक तथा प्रशासनिक अधिकार सहितका निमित्त सचिव भएर कामकाज गरेका छन्। प्रदेशको निजामती कर्मचारी ऐनमा आठौं तहसम्मका कर्मचारीको सरुवा तथा काज मन्त्रालयले गर्ने तथा त्यसभन्दा माथिल्लो अधिकारीको सरुवा तथा काज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्ने व्यवस्था छ। जनकपुरबाट वीरेन्द्र रमणको रिपोर्ट।
उद्योगी व्यवसायीहरूले जेनजी आन्दोलनले आर्थिक रूपमा ठूलो क्षति पुगेको बताएका छन्। मंगलबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषयक छलफल कार्यक्रममा बोल्दै उद्योगी व्यवसायीहरूले आन्दोलनका क्रममा सार्वजनिक र निजी क्षेत्रको ठूलो संरचनामा क्षति हुँदा अर्थतन्त्रमै ठूलो धक्का पुगेको बताएका हुन्। उनीहरूले जेनजी आन्दोलनले लगानीकर्तालाई निरुत्साहित बनाएको पनि बताए। उद्योगी व्यवसायीले खरानी टकटकाएर अगाडि बढ्न आफू तयार रहे पनि फेरि यस्तै विध्वंस नहोला भन्न नसकिने भन्दै चिन्ता समेत व्यक्त गरे।
IT, education, tourism and health, energy र माइन्स एन्ड मिनरल्स, यो 8वटा सेक्टरमा त्यसको डिटेल सब सेक्टरको मोडलिङहरू गरेर हामीले चाहिँ कति एडिसनल इन्भेस्टमेन्ट चाहिन्छ र त्यसको पोलिसी बोटलनेक्सहरू कहाँ कहाँ छ, कति अनलिस्ट गर्न सकिन्छ भनेर त्यो खालको स्टडी पनि गरिराखेका छौँ। अब 1-1.5 महिना लाग्छ होला, त्यो पनि पब्लिक गर्छौँ।
आज कुरा आउँदाखेरि हामी बसिरहेछौँ 74 जना वीरगति प्राप्त युवा लगायत युवासँग जोडिएका व्यक्तित्वहरूको रगतले दिएको एउटा अपर्च्युनिटी, 6 महिनाको अपर्च्युनिटी भनेको एउटा इलेक्सन गराउनु हो र त्यो इलेक्सन गराएर एउटा समृद्ध नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ र उज्यालो नेपाल कसरी ल्याउन सकिन्छ भन्ने एउटा सोचको एउटा दियो बालेको हो।
उद्योगी व्यवसायीहरूले आफूहरूले जेनजी आन्दोलनका क्रममा भएको क्षतिबारे सरकारसँग कुरा गरेको र सरकारले प्रोत्साहन गर्ने प्रतिबद्धता जनाएको पनि बताए। उनीहरूले अब अल्पकालीन र दीर्घकालीन रणनीति बनाएर अगाडि बढ्नुपर्ने धारणा राखे। ठूला उद्योगका लागि एउटा निश्चित समय निर्धारण तोकेर सहुलियत दिन सक्नुपर्ने उनीहरूको सुझाव छ। अबको पालो एभिन्यू च्याट बिजनेस। मंगलबार सेयर बजार 2.23% बढेको छ। आज नेप्से परिसूचक 58.63 अङ्कले बढेर 2682 अङ्कमा कायम भएको हो। बजार बढ्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 9 अर्ब 17 करोडको कारोबार भएकोमा आज 5 अर्ब 29 करोडको भयो। आज 238 कम्पनीको मूल्य बढ्दा 14 को घट्यो। आज निर्जीवन बीमा समूह सबैभन्दा धेरै 3.48% बढ्दा बैंकिङ 1.38, विकास बैंक 2.95, फाइनेन्स 2.12, होटल तथा पर्यटन 2.78, हाइड्रो पावर 3.30, लगानी 1.66ले बढे। त्यस्तै जीवन बीमा 2.31, उत्पादन तथा प्रशोधन 1.12, माइक्रो फाइनेन्स 2.54, अन्य 2.51 तथा व्यापार 1.83% बढे। आज Saptakoshi Bikas bank, Joshi hydro power, green development bank, Narayani development bank, Sindhu Bikas bank, Bhugol energy र एसियन हाइड्रो पावर हिमस्टार ऊर्जाको मूल्य 10%ले बढेको छ। नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 3,900 रुपैयाँ बढेर तोलामा 2,21,700 रुपैयाँ पुगेको छ। अघिल्लो दिन सोही सुनको मूल्य प्रति तोला 2,17,800 रुपैयाँ थियो। आज कायम भएको सुनको मूल्य हालसम्मकै उच्च हो। सोमबार कायम भएको मूल्यले पनि कीर्तिमान नै बनाएको थियो। यसैबीच चाँदीको मूल्य पनि बढेको छ। सोमबार तोलामा 2,660 रुपैयाँ कायम भएको चाँदीको मूल्य मङ्गलबार बढेर 2,680 रुपैयाँ पुगेको हो। अबको पालो कृषि खबर। नेपालीहरूको महान पर्व दशैं तिहारलाई लक्षित गरी यस वर्ष मुस्ताङ जिल्लाबाट करिब 13,000 भन्दा बढी भेडा च्याङ्रा देशका विभिन्न सहरहरूमा निकासी भएको छ। मुख्य चाडपर्वको चहल पहल बढेसँगै मुस्ताङको कोरोला नाका भएर उत्तरी सिमाना तिब्बतबाट भित्रने बाहेकको मुस्ताङमा मात्रै उत्पादन भएको 11,500 च्याङ्रा र लगभग 1,000 भन्दा बढी लोकल भेडा बिक्री भएको हो। उपल्लो मुस्ताङ स्थित लोमान्थङ गाउँपालिका, लोगेकर दामोदर कुण्ड गाउँपालिका र तल्लो मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाबाट सबैभन्दा बढी भेडा च्याङ्रा निकासी हुने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ। हाल यस क्षेत्रमा मात्रै करिब 19,000 भन्दा बढी च्याङ्रा रहेका छन्। यो सँगै तल्लो मुस्ताङको घरपोझङ गाउँपालिका र थासाङ गाउँपालिकाको चरण क्षेत्रबाट सूचीकृत नभएका कृषकहरूले समेत भेडा च्याङ्रा निकासी हुने गरेको पाइन्छ। हाल किसानको गोठमै एउटा च्याङ्रा बिक्री गर्नको लागि योग्य बनाउन प्रति केजी 1192 रुपैयाँ खर्च हुने गरेको छ। खर्क तथा लेकहरूमा पर्याप्त घाँस नहुनु, गोठालोको अभाव जस्ता चरम समस्याका कारण यतिबेला मुस्ताङमा माग अनुसार भेडा च्याङ्रा उत्पादन हुन भने सकेको छैन। सम्भवतः यस वर्ष मुस्ताङमै उत्पादन भएको च्याङ्रालाई 35,000 भन्दा बढी पर्ने अनुमान गरिएको छ। हिमाली भेगमा पाइने जडीबुटीहरू यार्सा गुम्बा, पाँचौले, निर्मसी, तिते लगायत बुकी घाँसहरू खाएर हुर्केको हुनाले दशैंमा च्याङ्रा खाने चलन रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली महिला टोलीले इन्डोनेसिया र चाइनिज ताइपेईसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल श्रृङ्खलामा प्रतिस्पर्धा गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज नेपालले इन्डोनेसियामा श्रृङ्खलाको घोषणा गरेको हो। खेल नोभेम्बर 26देखि डिसेम्बर 2 सम्म हुने एन्फाले जनाएको छ। नेपालले पहिलो खेल नोभेम्बर 26मा घरेलु टोलीसँग खेल्नेछ। डिसेम्बर 2मा भने चाइनिज ताइपेईसँग खेल्ने तय भएको छ। यस्तै दक्षिण एसियाली फुटबल महासङ्घ साफ महिला क्लब च्याम्पियनसिप मङ्सिर 19देखि पुस 5 सम्म दशरथ रङ्गशालामा हुने भएको छ। एसिया कप T20 cricket अन्तर्गत सुपर 4मा आज पाकिस्तान र श्रीलङ्का खेल्दैछन्। खेल आबुधाबीमा नेपाली समयअनुसार बेलुकी 8:15 बजे सुरु हुनेछ। सुपर 4मा समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बङ्गलादेश पुगेका हुन्। श्रीलङ्का र पाकिस्तानले T20 अन्तर्राष्ट्रिय खेलमा एक अर्का विरुद्ध लामो समयदेखि खेलेका छैनन्। एसिया कप T20 क्रिकेटमा सुपर 4को दोस्रो खेलमा हिजो भारतले पाकिस्तानलाई 6 विकेटले हराएको थियो। अबको पालो खास खास खबर। प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोक राज सिग्देल बीच भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा देशको पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे छलफल भएको जनाइएको छ। जेनजीको माग अनुसार नेपाली सेनाको पहलमा कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो। ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र नेपाल स्थित बेलायती राजदूत रब फेनबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा भएको भेटमा नेपाल बेलायत बीचको मित्रता, सहकार्य, ऊर्जा क्षेत्रमा बेलायतको सहयोग लगायतका विषयमा छलफल भएको जनाइएको छ। राष्ट्रिय जनमोर्चा पार्टीले जेनजी प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीको निष्पक्ष छानबिन गर्न माग गरेको छ। जनमोर्चा केन्द्रीय कार्यालयको बुटोलमा सम्पन्न बैठकले जेनजी प्रदर्शनमा भएको तोडफोड र आगजनीको विस्तृत रूपमा निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न माग गरेको हो। अछामको मेल्लेक गाउँपालिका 1 ऋषि दहको ओडा कार्यालय तोडफोडमा संलग्न भएको आशंकामा 7 जनालाई नियन्त्रणमा लिएको छ। गैराती 11 बजेतिर स्थानीय युवा समूहले मदिरा सेवन गरी ओडा कार्यालयमा तोडफोड गरेका हुन्। तोडफोड गर्ने 7 जनालाई इलाका प्रहरी कार्यालय बगुडा ठाँटीको टोलीले नियन्त्रणमा लिएको हो। जेनजी समूहको आन्दोलनका क्रममा गत भदौ 24 गते वीरगञ्जमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य अनिल रुङ्गटाको घरमा अराजक समूहले गरेको आगजनीमा जलेर गम्भीर घाइते भएकी एक महिलाको उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा रुङ्गटाको घरमा घरेलु कामदारको रूपमा कार्यरत पर्साको सखुवा पर्सौनेकी सुशीला देवी हजारा रहेकी छन्। एक गोडाले नाचेर विश्वभर आफ्नो पहिचान बनाएकी नृत्यङ्गना सीता सुवेदीको 40 वर्षको उमेरमा निधन भएको छ। फोक्सोको क्यान्सरले पीडित उनको आज बिहान उपचारको क्रममा त्रिवी शिक्षण अस्पतालमा निधन भएको हो। सरकारले गृह सचिव गोकर्णमणि दुवाडी, रक्षा सचिव रामेश्वर दंगाल र राष्ट्रिय योजना आयोगका सचिव सुमन राज अर्यालको सरुवा गरेको छ। दुवाडीलाई योजना आयोग, दंगाललाई गृह र अर्याललाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पठाइएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले दशैंभर जिल्लामा मालवाहक सवारीको साधन टिप्पर सञ्चालनमा रोक लगाएको छ। जिल्ला सुरक्षा समितिको गत भदौ 30 गतेको निर्णय अनुसार असोज 22 गतेसम्म जिल्लामा टिप्पर सञ्चालनमा रोक लगाइएको जनाइएको छ।
साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले साबिक विजेता भारतसँग खेल्ने भएको छ। नेपाल र भारत बीचको खेल पर्सि बिहिबार हुनेछ भने सोही दिन बङ्गलादेश र पाकिस्तानले पनि एकअर्कासँग खेल्नेछन्।
खास खास खबर।
हाल मनसुनी वायुको प्रभाव केही कमजोर रहेको छ। आज साँझ कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा, तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।